So okay, so do while लुपमा के हुन्छ भन्दाखेरि चाहिँ म एउटा इक्जाम्पल देखाउँछु, गर्छु अनि त्यसपछि बुझाउँछु है त। डु यसरी। सो यसमा सुरुमा के हुन्छ भने चाहिँ पहिला केही काम गर्छ है, अनि त्यसपछि कन्डिसन चेक गर्छ है त। सुरुमा के छ यहाँ त, do while भनेछ, पहिला केही काम गर अनि त्यसपछि कन्डिसन चेक गर भन्न खोजेको यसको मिनिङ। Do भित्र हामीले यसरी राख्छौँ अनि वाइल के हो, वाइल यसरी गर्छौँ है त। ल, डु केही काम गर, वाइल कन्डिसन। ल, सपोज अब म केही काम गराउनु खोज्छु, के गर्छु भन्दाखेरि चाहिँ केही नम्बर प्रिन्ट गर्छु। सपोज 10सम्म कुनै लुप चलाउँछु है, 10वटा नम्बर प्रिन्ट गर्छु। त्यसको लागि मैले के गर्नु पर्यो, ल म हेलो वर्ल्डलाई 10 टाइम्स प्रिन्ट गराउन खोज्छु। त्यसको लागि मैले यहाँ के गर्नु पर्यो, console dot log hello world यसो लेख्नु पर्यो होइन। सो यो गरेँ। अब यसलाई म एक्जिक्युट गर्छु, के हुन्छ, एरर आयो, ठिक छ। सो अब यहाँ हेरौँ, यहाँनिर कन्डिसन म के लेख्छु भन्दाखेरि चाहिँ wait, let I equals to 1 लेखेँ सपोज, expected ID for ल यो कन्डिसन हो होइन। आई मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ let I equals to 1 गरेँ, अनि यो भित्र म के गर्छु, I less than equals to 10 गरेँ। ल अब एक्जिक्युट गर्छु। सो यो के भयो, इन्फिनाइट टाइम लुप चल्यो। किन चल्यो होला? हो, यो कन्डिसन ट्रु छ, सधैँ ट्रु छ। किन ट्रु छ, आईको भ्याल्यु 1 गरेछु सुरुमा, अनि यहाँ सुरुमा एकपल्ट एक्जिक्युट हुने नै भयो, कन्डिसन ट्रु छ नि त अहिले। हेर त 1 less than equals to 10। So यो कन्डिसन फल्स भए पनि एकपल्ट चाहिँ हाम्रो यो कोड एक्जिक्युट नै हुन्छ। म देखाउँछु एकछिनमा। सो अहिले हेर त कन्डिसन हाम्रो के छ, स्टपिङ कन्डिसन कुनै पनि छैन होइन र? हो, त्यही भएर हाम्रो यहाँ के भइरह, यो लुप इन्फिनाइट टाइम चलिरह र यहाँनिर राइटमा हेऱ्यो स्क्रोलमा इन्फिनाइट टाइम यो लुप चलेको छ। तलसम्म स्क्रोल गरेर यत्रो हेलो वर्ल्डहरू लेखेर आयो। ल सो यो कुरा भयो। सो यसको लागि मलाई एउटा कन्डिसन के चाहिने भयो, आईको भ्यालु मैले पाउनु पर्ने भयो है, भयो कि भएन? भयो। सो त्यसको लागि म के गर्छु भन्दाखेरि चाहिँ I plus plus लेखेँ भने चाहिँ हाम्रो के हुने भयो, आईको भ्यालु यसरी बढ्ने भयो। 1 2 3 4 5 6 7 8 9 10, 10 पल्ट प्रिन्ट गरायो अनि के भयो हेर्नु त, त्यसपछि कन्डिसन फल्स भयो, आईको भ्यालु 11 हुँदाखेरि 11 हुँदा चेक गरेँ 11 भएपछि 11 less than equals to 10 है, त्यसपछि यो एक्जिक्युट हुने नै भयो है। ल सो यो कुराहरू भयो do वाइलमा। अब म के गर्छु भन्दाखेरि चाहिँ यसलाई मैले एकछिन कपी पेस्ट गरेँ यत्तिकै। सो अब मैले के भनेको छु भन्दाखेरि चाहिँ एकपल्ट एटलिस्ट एकपल्ट चाहिँ यो लुप चलिरहन्छ भनेको do while है, कन्डिसन फल्स भए तानि है। ल त्यसको लागि म के गर्छु भन्दाखेरि चाहिँ आईको भ्यालु 11 गरेँ। सो यो कन्डिसनहरू चाहिँ यहाँ चाहिँ के गर्छ, I 11 less than equals to 10 के हो, ट्रु हो कि फल्स हो? फल्स हो, तर पनि एकपल्ट चाहिँ एक्जिक्युट हुन्छ है। यहाँ एकपल्ट एक्जिक्युट भयो। किन एकपल्ट एक्जिक्युट भयो भन्दाखेरि सुरुमा हामीले के भनेको छौँ, कन्डिसनै चेक गरेको छैनौँ क्या। सुरुमा काम गराएको छ हामीले, यसको भ्याल्यु के गर भन्ने हामीले हेलो वर्ल्डलाई प्रिन्ट गर, पहिला यो काम गर अनि त्यसपछि कन्डिसन चेक गर्छ या एटलिस्ट वान टाइम यो एक्जिक्युट हुने भयो है त यो लुप। सो वाइल लुप र do वाइलको डिफ्रेन्स भनेकै यो हो। अब यसको युज केस जहाँ हुन्छ त्यो अनुसारले हामीले युज गर्न पाइयो है, युज केस अनुसारले लुप हामीले पिक गर्न पाइयो। फोर लुप कुन युज केस हाम्रो सुटेबल हुन्छ त्यो अनुसारले पिक गर्न पाइयो। वाइल पनि त्यसरी नै, do while पनि त्यसरी नै है। यो कुराहरू भयो, बुझ्यो कि बुझेन डिफ्रेन्स? ओके ल ठिक छ। सो यो कुराहरू भयो है। सो यो एकछिन के गर भन्दा टेस्ट गरेर आफू पनि ट्राई गर है, त्यसपछि अरू कुराहरू हेरौँ। ल अब साउन्ड क्लियर छ है। ल अब एरे भनेको के हो भन्दाखेरि चाहिँ हामीले मल्टिपल आइटम्सलाई एउटै भेरिएबलमा हामीले स्टोर गर्न सक्छौँ है।
सो भेरिएबलमा के हुन्थ्यो, एउटा सिङ्गल भेरिएबलमा एउटा सिङ्गल डेटा मात्र स्टोर भएर बस्थ्यो नि। हो, अब एरेमा के हुने भयो, एउटै भेरिएबलमा हामी multiple data with different data type है, त्यो डेटालाई हामी स्टोर गरेर राख्न सक्छौँ है। ल यहाँ हेर, सपोज अब म एउटा भेरिएबल बनाउँछु, पहिला सिम्पल फ्रुट्स भनेर बनाएँ, एरे बनाउँछु भनौँ, एरे यसरी बनाउँछु है। यो प्यारेन्ट के भन्छ यसलाई, स्क्वायर ब्राकेट्स है, ब्राकेटभित्र लेख्छु। अब म यो फ्रुट्स भनेपछि म यहाँ के लेख्छु, एप्पल। यसै गरी म यहाँ के लेख्छु, ल फ्रुटको नाम भन्दै गर पाइनएप्पल। म्याङ्गो, अरू अरू तिमीलाई मनपर्ने फ्रुट कुन हो यीमध्ये? ओके ल ठिक छ। ओके ल ग्रेस लास्ट। सो यो के भयो, लिस्ट अफ फ्रुट्स भयो है, लिस्ट अफ फ्रुट्स। ओके ल ठिक छ। सो अस्ति के टाइप अफ भन्ने भेरिएबल हो र मेथड हो र, नाम चाहिँ बिर्सेँ ठ्याक्कै, टाइप अफ हो क्या हो। सो यहाँ के आउँछ, अब्जेक्ट भनेर आयो है। सो यो अब्जेक्ट सबैको अस्ति मैले तिमीलाई भनेको पनि थिएँ यो कुरा होइन, किन अब्जेक्ट आउँछ भनेर। So everything is JS is object भन्ने गरिन्छ खासमा चाहिँ, अब्जेक्ट बेस्ड ल्याङ्ग्वेज भन्ने गरिन्छ। सो यो कुराहरू पछि जाउँला, अस्ति अलिअलि त मैले भनेको पनि थिएँ। ल सो यो आयो है। अब यो कुरा छोड ल। सो अब यो कुरा हाम्रो यो के भयो, लिस्ट भयो है। ल सो मलाई यो लिस्ट कसलाई प्रिन्ट गर्नु पर्यो, म के गर्न सक्छु, लिस्ट भन्नाले एरे भयो, पाइथनमा लिस्ट भन्छ भनौँ। ल सो यो एरेमा हामीले के गर्न मिल्यो, मलाई एप्पल प्रिन्ट गर्नु पर्यो, के गर्न सकिन्छ मलाई भन। I just want to display apple in output, so what should I do? कसरी? अस्ति मैले तिमीलाई स्ट्रिङ पढाउँदा पनि मैले गराएको थिएँ नि त, इन्डेक्स भन्ने र कुराहरू गरेको थिएँ होइन। सो इन्डेक्स भनेको थाहा होला तिमीलाई अब त। ल अब एप्पललाई मात्र प्रिन्ट गर्नु पर्यो। इन्डेक्स वान, इन्डेक्समा जिरोदेखि स्टार्ट हुन्छ, कत्रो भन्यो मैले होइन र, अझ वान भन्छु तिमी। ल मलाई एप्पल प्रिन्ट गराउनु पर्यो, के गर्नु पर्यो मैले? ल सो FRUITS fruits भनेर मैले एरेको नाम एरे लेखेँ, अनि यसै गरी मैले यहाँ जिरो लेखेँ भने चाहिँ के आउने भयो, एप्पल आउने भयो है। सो मैले यो अस्ति तिमीलाई इन्डेक्स भनेर स्ट्रिङमा क्यारेक्टर्स भनेर पनि भनेको थिएँ। सो त्यहाँ पनि यो कुराहरू मैले भनेको थिएँ। ए एप्पलको ए मात्र प्रिन्ट गर्नु पऱ्यो, मैले के गर्छु भनेर। के चाहियो, एप्पल चाहियो। के आयो भने त एप्पल हुन्छ। आयो कि आएन? जिरो लेख्यो भने एप्पल आयो, वान लेख्यो भने के आउँछ, पाइनएप्पल आउँछ है, पाइनएप्पल आयो है। यसै गरी मलाई अब ए चाहियो भने आयो।
जिरो लेख्यो भने के आयो? पी आयो। हो, ल देख्यो, यो आयो। अघि हामीले स्पेस परेको थियो नि त। सो यसमा लिस्टमा यो एरेमा के भयो भन्दाखेरि चाहिँ वान भनेको जिरो वान पाइनएप्पल भयो, यो भयो। अब यो एप्पलको हामीलाई जिरो भनेपछि के आयो? पी आयो। अब वान भनेको आयो भनेपछि हामीले क्यारेक्टरहरूलाई पनि गर्न सक्छौँ है। हो, बुझ्यौ? सो यो कुराहरू भयो है। सो अब मलाई के चाहियो भन्दाखेरि मलाई जम्मै आइटमलाई प्रिन्ट गर्नु पऱ्यो सिङ्गल भनेपछि म के गर्न सक्छु भन्दाखेरि लुप प्रिन्ट गर्न सक्छु। For let I equals to मैले के गरेँ? जिरो। जिरो किन गरेँ? इन्डेक्स भनेको जिरोमा यो एप्पल चाहियो नि त, index. I less than equals to म के गर्न सक्छु? यो लुप कतिपल्ट चलाउनु पऱ्यो मैले? जिरोदेखि नाइन। सो अब यहाँनिर मैले काउन्ट गरेर लेख्नु परेन, यसलाई मैले के गर्नु पऱ्यो? Dot length property होला। सो I plus plus गर्नु पऱ्यो, I plus plus. So यो भनेको इन्डेक्स हो। अब मलाई जम्मा आइटमहरू चाहियो भने चाहिँ म के गर्न सक्छु? कन्सोल डट लग यो गरेर अब मलाई आई गऱ्यो भने चाहिँ वान टू जिरोदेखि सेभेनहरू एटसम्म कतिसम्म आउँछ होला हो यसरी आउँछ। सो यो त हामीलाई चाहिहाल्छ, चाहिहाल्दैन। सो इन्डेक्स पनि गर्यो। हामीलाई अब के गर्नु पऱ्यो भन्दाखेरि सिम्पल इन्डेक्स भएको नि त, यहाँ इन्डेक्स आउँछ कि हामीलाई फ्रुट्स भन्ने फ्रुट्स चाहियो, यसरी लेख्नु पऱ्यो। अब फ्रुट्स अघि हामीले यहाँ म्यानुअली गरेको थियौँ नि त, यहाँ वान आफै लेख्यो। अब यहाँ आएर डाइनामिकली आफै चेन्ज हुन्छ। आईको भ्यालु सुरुमा जिरो हुन्छ, एकपल्ट लुप चल्दा, अर्कोपल्ट लुप चल्दा के भ्यालु वान वान भन्दाखेरि क्रमशः हाम्रो कहाँसम्म जान्छ? नाइनसम्म जान्छ, एटसम्म जान्छ होला है। अब यहाँसम्म गयो। सो अब फ्रुटको लेन्थ इक्वल्स टु अनडिफाइन्ड आयो भने चाहिँ मैले इक्वल्स नभनेर कति गर्न सक्छु? यसरी लेफ्ट मात्रै गरे पुग्यो है त। जम्मै कुराहरू आयो कि आयो, जम्मै फ्रुटलाई एक्सेस गर्न पायो। ल, सो यसरी हामीले जम्मै फ्रुटलाई डिस्प्ले गराउन पायो। हो त, हाम्रो यसरी पनि डिस्प्ले भइरहेको थियो कन्सोल डट लग, तर यसमा लिस्ट त्यो एरर एज it is आइरहेको थियो कन्सोल डट लग विथ ब्राकेट्सहरू, स्क्वायर ब्राकेट्सहरू जम्मै आइरहेको थियो नि त। त्यो नआओस् भनेर हामीले के गर्यौँ? यसरी आइरहेको थियो, चाहिहाल्छ कि ब्राकेट पऱ्यो जम्मैलाई है। सिङ्गल एलिमेन्ट एक्सेस गर्नलाई हेक्स गर्नु मिल्यो है। मल्टिपल कुरा एक्सेस जम्मैलाई हामीले डिस्प्ले गराउनलाई एरेमा भनेको जम्मै कुरा डिस्प्ले गराउनलाई हामीले एकछिन इटरेट गर्न सक्छौँ लुप युज गरेर है। बुझ्यो कि बुझेन? हो। सुरुमा अब स्ट्रबेरी तिमीले भन्यो भने स्ट्रबेरी छ कि छैन भनेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ हामीलाई है। यदि स्ट्रबेरी छ भने चाहिँ हामीले डिस्प्ले गर्नु पाइहाल्यो। अब त्यसको लागि हामीलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ स्ट्रबेरी हामीले फाइन्ड गर्नु पऱ्यो। If strawberry exist in this list or not भनेर चेक गर्नु पऱ्यो। यदि एक्जिस्ट गर्छ भने चाहिँ हामीले के गर्नु पायो? स्ट्रबेरी डिस्प्ले गर्न पायो। यदि स्ट्रबेरी एक्जिस्ट गर्दैन यो लिस्टमा भने चाहिँ हामीले के गर्नु पायो? स्ट्रबेरीलाई के गर्न पायो? हटाउन पायो। सो यो कन्डिसन हामीले यहाँ पनि गर्न सक्छौँ यसरी। If FRU fruits को आई भनेको एउटा एलिमेन्ट आउँछ सुरुमा, प्लस इक्वल्स टु हामीले के गर्नु पायो? स्ट्रबेरी। स्ट्रबेरी छ भने चाहिँ हामीले के गर्नु पायो? कन्सोल डट लग स्ट्रबेरीहरू के छ प्रिन्ट गराउँदा नि भयो यहाँनिर स्ट्रबेरी। अथवा हामीले के गर्न सक्छौँ? स्ट्रबेरी इन एरे भन्ने चाहिँ गर्न सक्छौँ है। एउटा कमेन्ट गरिदिनु कुराहरू चेक गर्न पाएर यहाँ स्ट्रबेरी एरे भन्नु। सो यदि स्ट्रबेरीको ठाउँमा हामीले के छ प्रिन्ट लाइन भन्नु त्यसलाई यहाँ नभए ल मैले ओरेन्ज भनौँ, ओरेन्ज भनेर चेक गरेँ। सो ओरेन्ज यहाँ छ, अब ओरेन्ज भनेर के आउँछ? आउँदैन नि त, केही पनि भएन। सो एल्समा हाम्रो यो सकिने भयो। एल्समा हामीले के सक्ने भयो भन्दाखेरि चाहिँ कन्सोल डट लग स्ट्रबेरीको ठाउँमा हामीले के लेख्न सक्छौँ भने ओरेन्ज डट के भयो भन्दाखेरि, if else, else. So यो प्रत्येक एलिमेन्ट, प्रत्येक लुप चलिरहेको हुन्छ नि त, एकपल्ट मात्र चेक गर्दैन, डिफ्रेन्ट टाइम चेक गर्ने त्यो एल्समा राखेन अहिले। सो यहाँ सो एल्समा राखेनौँ। यहाँ के भन्यो, यो छ भने चाहिँ ओरेन्ज एरे भनिदियो, अदरवाइज छैन भन्ने बुझ्यौँ हामीले। अब यहाँ कुराहरू भयो। सो मेन कुरा चाहिँ भन्न खोजेको तिमीले बुझ्यौ कि बुझेनौ? स्ट्रबेरी छ भनेपछि यसरी के चेक गर्नु पऱ्यो, इक्वल्स टु इक्वल्स टु भनेपछि जम्मै एलिमेन्ट चेक गर्छ क्या है। यो ओरेन्ज, यो apple equals to equals orange हुन्छ सुरुमा, यो ट्रु भयो भने चाहिँ यो एक्जिक्युट हुन्छ, हुँदैन। त्यसपछि के हुन्छ, अर्कोपल्ट लुप चल्दा pineapple equals to equals to orange, so यो फल्स हो। त्यसै गर्दा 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 गर्दै जान्छ, भेट्यो भने चाहिँ एक्जिक्युट हुने भयो भित्रको है। सो अब अघि पढेको पहिला पढेका कन्सेप्टहरू यसरी आउने भयो नि, भनेको रियल युज केसमा यसरी इम्प्लिमेन्ट हुने भयो क्या है। यो कुराहरूलाई स्किप कन्डिसनहरू कुरा भयो, बुझ्यो नि? के लाग्दैन, त्यो के हो जस्तो लाग्छ होइन, तर यो गर्नुको लागि लजिक बिल्डअप गर्ने कुरा है, कुरा थाहा हुनु पर्ने। त्यसपछि अरू कुरा पनि गर्न सजिलो भयो। बुझ्यो नि कुराहरू? यो इक्जाममा प्र्याक्टिस त गर्नु पऱ्यो, प्र्याक्टिस नगरेर गाह्रो गाह्रो छ। सो अब यो कुरालाई तिमी एकछिन प्र्याक्टिस गर। सो अब एउटा इक्जाममा पढिदिन्छु तिमीलाई, इन्टरभ्यू त्यो तिमी ट्राई गर्नु पर्यो। ल, सो योमा के भयो भन्दाखेरि भेजिसको आई गर न, भेजिसभित्र आई। भेजिस अघि कसरी गरेको थियो? एउटा एलिमेन्ट यो इन्डेक्स पो आउने हो नि त। तिमीले भेजिसलाई डिस्प्ले गरेको छ, भेजिस भनेको त पुरै एरे हो नि त। त्यसरी हो, त्यहाँभित्र आई लेख, स्क्वायर ब्राकेटभित्र I. Dot किन गरेको त? ल, कुरा नबुझिहाल्यो तिमीले। ल, भयो कि भएन? सो यही कुरा हो है तरिका। अब लुप काम चाहिँ एउटै भयो जुन लुप युज गर्यो, तर अब कस्तो तरिका युज केस चाहिँ छैन, यिनीहरूको युज अनुसारले थाहा पाउनु पऱ्यो है। सो यो कन्डिसनलाई फल्स बनाऊ, यो एकपल्ट एक्जिक्युट हुन्छ क्या। यो टमेटो प्रिन्ट हुने भयो, के हो त्यो? टमेटो हो, एक्जिक्युट हुने भयो। कन्डिसन ग्रेटर देन गर त लेस देनको ठाउँमा। वान ग्रेटर देन सिक्स कति हो? 1, 2, 3, 4, 5, 1 greater than 5 आउँछ नि त, त्यो तै पनि त एक्जिक्युट हुन्छ क्या। भेजिस भनेर अब तिम्रो टोमेटो डिस्प्ले हुन्छ। ल, ग्रेटर देन गरेर एक्जिक्युट गर त। अब टोमेटो एक्जिक्युट भयो नि, कन्डिसन फल्स भइरहने। सो do पहिला काम गर्ने, अनि त्यसपछि वाइल एकपल्ट at least one time execute. So हाम्रो do while र वाइल लुपको डिफ्रेन्स के हो भन्दाखेरि चाहिँ do while loop at least one time execute हुन्छ, नो म्याटर कन्डिसन है। कन्डिसन ट्रु होस् फल्स फरक परेन, at least one time execute हुने नै भयो do while. तर वाइल लुप नहुन पनि सक्छ है। एटलिस्ट त्यो पहिला कन्डिसन चेक गर्छ, कन्डिसन ट्रु भयो एक्जिक्युट, नत्र हुँदैन है। डिफ्रेन्स यो भयो। हो, पहिला डुको काम सकाउने भयो, अनि त्यसपछि वाइलमा जान्छ। फेरि अर्को इटरेसनमा चाहिँ फेरि के गर्छ, कन्डिसन अनुसार क्या एक्जिक्युट हुन्छ। टु राइट अ प्रोग्राम, एउटा लिस्ट सिम्पली एउटा एरे हुन्छ होइन, त्यो एरेमा वानदेखि 20सम्म नम्बर छ है। सपोज वानदेखि टेनसम्म छ, नम नम भनेर एरे बनाऊ, वानदेखि टेनसम्म, अनि तिन मध्ये इभन नम्बरलाई मात्र डिस्प्ले गराऊ है। नम भन्ने एरे बनाऊ, एरेदेखि यो 0, 1, 2, 3, 4, 5, 6, 7, 10, टेनसम्म नम्बरहरू छ अरे। अनि त्यसमा के गर भन्दाखेरि चाहिँ इभन नम्बरलाई मात्र डिस्प्ले गराउनु पर्यो है। ल, यही कुरा गराऊ। माथि हेर, त्यो लुप किन चलायो हो? जम्मै नम्बर एक्सेस गर्नलाई चलाउने हो नि त, हामीले लुपै चलाउनु पर्यो अब। त्यही भएर माथि त्यो तिमीलाई एरे पढायो नि त, त्यही भएर पढायो, यो प्लान गर भनेर।